बुधबने
भाइ हेरौँ त
के गर्न तयार हुनुहुन्छ
बुधबने
के चाहिँ ल, के चाहिँ गर्ने ल,
के गर्ने, ल ल हेरौँ त के गर्ने।
तपाईँ, के गर्न तयार हुनुहुन्छ?
ल 100 चोटि पुसअप गर त, लु अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल, पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले के मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना पर्ख दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोले गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफआफ्नो सिटमा पठाइदिएका थिए।
सिकाउने हो क्या हामीले
जसो नि
सुन सुन, बुढो मान्छे, यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
अहिले यहाँ के भन्नै पर्दैन। यही न
ए ल ल।
यता बस न, बस दुईजना ल अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन्न कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखिएको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु,
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ, यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रहेनछ, रञ्जिता रहेनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ। हजुरको हो र अनि हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? कहाँ कहाँ?
आज फेरि भोइसको स्टेजमा अकल्पनीय दृश्य देख्न पायो, जहाँ स्टेजमा साधारण गाउँले ट्यालेन्टले यति मिठो स्वरमा सुनाइन् कि कोच मेलिना राई आफै घुमेपछि बाँकी अरू कोचलाई सोध्दै नसोधी ड्याङ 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 तिनैवटा बजर दबाइदिइन्। हो, एउटाको होइन, दुईटाको होइन, तिनैवटा कोचको कुर्सी घुम्यो। पहिला कोच खेमको, पछि कोच राजुको अनि अन्त्यमा कोच प्रमोदको। यो त सरासर गलत भएन र भनेको। के थाहा घुम्न मन थिएन कि जसको पायो त्यसकै कुर्सी घुमाइदिएको छ।
अन्त्यमा कोच मेलिना आफै पछुताउनु पर्यो, अरू कोचको कुर्सी बेकारमा घुमाएछु भनेर। आखिर कुरा के हो त? को थिइन् ती युवती? किन यति धेरै हंगामा भयो? आउनुहोस् पुरै कुरा विस्तारमा जानौँ। यो जादुमय स्वरकी मालिकनी थिइन् जाजरकोटबाट आएकी भविका पुन। हातमा माइक, अनुहारमा आत्मविश्वास। उनले स्टेजमा गाइन् मनको झल्को बोलको गीत थियो। साथीहरू सुन्नुहोस् त, उनको स्वरमा एउटा अनौठो मिठास थियो, ठेट गाउँले भाका मिसिएको थियो, एकदमै काँचो तर शुद्ध ट्यालेन्ट। कोच मेलिना त पहिलो लाइनमै छटपटीमा परिन्। उनले आफ्नो बजर दबाइन् तर नपुगेर अरू कोचको पनि ड्याङ ड्याङ बजाइदिइन्। सबै कोच घुमे, खेम, राजु, प्रमोद तिनैजना। यो र ट्यालेन्टको जित थियो। अनि अब आउँछ सबैभन्दा रमाइलो पल। कोच खेम सेन्चुरीले जाजरकोटमा रहेको भविकाको बुबालाई फोन गर्नुभयो। फोन उठ्यो। बुबा भन्नुहुन्छ को हो? अनि खेम भन्नुहुन्छ हजुर को हो र? व्यङ्ग्य। स्टेजभरि कोच दर्शक सबै हाँसोले लोतपोत। किन सबै हाँसे त? किनकि यो त हाम्रो दैनिक जीवनको डायलग हो। अन्जान नम्बरबाट कल आयो भने पहिला को हो भन्छौ नि। यही बुझाइले हल डगमगायो।
हजुरको हो र?
खेम फेरि भन्नुहुन्छ, बुबा म त the voice of Nepal season 7 बाट खेम सेन्चुरी बोल्दैछु। बुबा भन्नुहुन्छ हजुर। खेमले 3 पटकसम्म दोहोऱ्याउनु भयो, Khem Century the voice of नेपालबाट। बुबा हरेक पटक हजुर हजुर भन्नुहुन्छ। किन यस्तो भयो? किनकि जाजरकोटको गाउँमा बस्ने उमेर ढल्केको बुबालाई के थाहा the voice भनेको के हो, खेम सेन्चुरी को हो? उहाँले जति बुझ्नुभयो त्यति मात्र जवाफ दिनुभयो हजुर। अनि खेमले बम फुटाए। खेम भन्नुहुन्छ हजुरको छोरी भविकालाई चिन्नुहुन्छ? प्याच्च, दर्शक हाँसोले बिहोस, किनकि बुबाले त आफ्नै छोरीलाई चिन्नुहुन्छ नि। यो प्रश्न सुन्दा सबैको पेट मिची मिची हाँस्यो। खेम भन्नुहुन्छ हजुरको छोरी the voice of Nepal season 7 मा सेलेक्ट हुनुभएको छ, यो ताली हजुरलाई सम्मान हो बुबा। बुबा भन्नुहुन्छ हजुर धन्यवाद। अनि खेमले मौकाको फाइदा उठाउँदै भन्नुभयो अब हजुरको छोरीलाई मेरो टिममा ल्याउनु पर्यो बुबा, हजुरको छोरी चाहिँ मेरो टिममा जानु पर्यो भन्नु पर्यो। अनि बुबा भन्नुहुन्छ हुन्छ हुन्छ म भनिदिन्छु। हाइया, दर्शक फेरि हाँसोले लड्न थाले। यो साँच्चै नेपाली टेलिभिजनको सबैभन्दा रमाइलो फोन कल थियो। कोच खेमको टाइमिङ, बुबाको मासुम जवाब सबै पर्फेक्ट।
म चाहिँ भोइस नेपालबाट खेम सेन्चुरी बोले। नानी हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? बुझ्नुभयो बुवा?
अब कुरा गरौँ कोच मेलिनाको पछुतोको। तिनैवटा बजर दबाएर खुसी भएका मेलिना जब भविकाले कोच प्रमोद छानिन् तब उनको मुहार हेर्न लायक थियो। मेलिना भन्नुहुन्छ म त बेकारमा अरूको बजर बजाएछु। कोच प्रमोद मुस्कुराउँदै, खेम र राजु पनि जिस्काउँदै। साँच्चै यो पल अविस्मरणीय थियो। साथीहरू, भविका जाजरकोटको एउटा सानो गाउँकी ट्यालेन्ट हुन्। उनको स्वरमा गाउँको माटोको सुगन्ध थियो। उनले प्रमोद सरलाई छाने किनकि उनलाई लाग्यो प्रमोद सरले मेरो ठेट स्वरले अझै निखार्न सक्नुहुन्छ। यो ट्यालेन्ट देख्दा यस्तो लाग्छ नेपालमा यस्ता धेरै भविका लुकेर बसेका छन् जसलाई एउटा प्लेटफर्मको मात्रै खाँचो छ। तपाईलाई भविकाको प्रस्तुति कस्तो लाग्यो? कोच खेम र भविकाको बुबासँगको यो हास्यपूर्ण कुराकानी कस्तो लाग्यो? कमेन्ट मार्फत पक्कै लेख्नुहोस्। अनि यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक ठोक्नुहोस्, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अनि
बेकार घुमाइदिएछु मैले, बेकार घुमाइदिएछु नि प्रमोद दादालाई।
बोल्नुपर्छ। हामी दुःख मान्दैनौँ। जाजरकोटमा हामी हङ्गामा गर्नुपर्छ ल।
मलाई जागर लाएन,
जागर लाएन।
राम्रो ट्यालेन्ट मसँग आएन खैरेनीमा।
भोइसको स्टेजबाट लाइभ प्रसारण भइरहँदा स्टेजमा कोच खेम निदाए जस्तो भएर हल्ला मचियो। लाइभ सोको बीचमा कोच खेम अल्छी लागेर निदाए जस्तो भएपछि यस्तो हड्कप। कोच खेमको यस्तो हालत प्रमोदले देखेपछि सोधिहाल्नुभयो, कोच खेम आज निराश देखिन्छौ त? कोच खेम सेन्चुरीले जवाफ फर्काउनु भयो, मलाई जागर लाग्ने बनाइदिनु न त।
पुरै निराशै देखिरहेको छु क्या।
मलाई जाँगर लाउने बनाइदिनु नि त।
अब त सबै कोचहरूले कोच खेमलाई फकाउन थालिहाल्नुभयो। राजु मास्टरले त माइक समातेर गाउन थालिहाल्नुभयो, मलाई पल्ला घरे साइलोले। कोच खेमले फेरि भन्नुभयो, मलाई यसले पनि जागर चल्दैन।
यसले पनि लाग्दैन, अरू केही त्यस्तो।
अन्तत कसैले कोच खेमलाई फकाउन नसकेपछि उहाँले दुखी हुनुको कारण गीत मार्फत सुनाउनुभयो। आज मलाई जागर लाएन, राम्रो ट्यालेन्ट मसँग आएन, खैरानीमा गेट अन्तै दिल बस्यो कि ट्यालेन्टको हुनै छाड्यो भेट। कोच प्रमोदले पनि हाँस्दै जवाब फर्काउनु भयो, अब तमलाई जागर आउँछ, निदाएपछि ट्यालेन्ट कहाँबाट आउँछ, खैरेनीमा गेट अन्त्य माया बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे अब तमलाई जागर लाउँछ, जागर लाउँछ, निदाएपछि काटेलेन्ट आउँछ खैरेनीमा गे।
यतिले पनि चित्त नबुझेको देखेर कोच खेमले फेरि जवाब फर्काउनु भयो, कोच प्रमोद बाठाको बोस भन्ने, राम्रो ट्यालेन्ट आफैमा होस् भन्ने, खैरेनीमा गेट अन्त्य दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
कोच प्रमोद बाठाको बोस बन्ने के हो? बाठाको बोस बन्ने, राम्रो ट्यालेन्ट आफैलाई होस् भन्ने छैरेनी मागे।
अब त सबैलाई लाग्यो कोच खेमको निन्द्रा भगाउन त कुनै सुपर पावरै चाहिन्छ। अनि स्टेजमा आइन् ती चेली, को हुन् तिनी, आउनुहोस् हेरौँ। सुदूरपश्चिमाञ्चल दार्चुलाबाट रिया धामी आफ्नो दिदीबाट प्रेरणा लिएर दिदीबाटै सिकेर डान्सको साथमा म्युजिक लिएर यतिखेर नेपालको the voice of नेपालको स्टेजमा आएकी छिन्। उनले गाइन् प्रयास बोलको गीत, त्यो पनि सुदूरपश्चिमाञ्चलको चेलीले गाएर कोचको साथमा दर्शकलाई चकित पारिदिएका थिइन्।
बाँच्ने चाहना ठुलो अङ्गालोमा बाँधी छँदा संसार आफ्नै ठाने थियो।
कोच प्रमोद बाहेक बाँकी 3 कोच घुम्नुभयो। खेम, मेलिना, राजु सबैको घुम्ने बटन थिचियो। उनको गायकी त सबैले सुनिसकेका थियौँ, अब हेर्न बाँकी थियो डान्स। अनि डान्स हेर्न पायो मेलिना राईसँगै। गाउनेमा प्रमोद, गीतको बोल थियो ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली। रमाइलो गीतमा रियाको रमाइलो डान्स साँच्चै हेर्नलाई साह्रै रमाइलो भएको थियो। स्टेजमा आगो नै लगाइदिइन् दार्चुलाकी छोरीले। सुदूरपश्चिमको यो चेलीले आज प्रमाणित गरिदिइन्, ट्यालेन्ट कुनै सहरमा मात्र हुन्छ भन्ने होइन, गाउँ गाउँमा लुकेर बसेको हिराहरू पनि चम्कन सक्छन्। रिया धामीको अबको यात्रा टिम खेमबाट अगाडि बढ्नेछ। कोच खेमको निन्द्रा त भाग्यो भाग्यो, अब त उहाँलाई रातभरि निन्द्रा नै नलाग्ला। तपाईलाई यो एपिसोड कस्तो लाग्यो? रिया धामी फाइनलसम्म पुग्लिन् त? कमेन्टमा लेख्नुहोस् अनि यो भिडियो साथीहरूलाई पठाउनुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।
के गर्छ भाइ
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ
हेरौँ त,
के चाहिँ ल, के चाहिँ गर्ने, ल
तपाईँ? के गर्न तयार हुनुहुन्छ?
के गर्ने ल ल हेरौँ त के गर्ने ल।
के गर्ने, के गर्ने, ल डान्स गर्ने,
100 चोटि पुसअप गर त लु, अनि लैजाऊ 100 चोटि है।
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन है।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ, लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्।
उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ, ल सहीचोटि पुसौ गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
सिकाउने हो क्या हामीले
जसो नै
सुन सुन, बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
अहिले यहाँ के भन्नै पर्दैन।
ए ल ल।
यता बस न, बस। दुईजनालाई अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखेको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु।
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मनपर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रैनछ, रञ्जिता रैनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ। हजुरको हो र अनि हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? कहाँ कहाँ?
आज फेरि भोइसको स्टेजमा अकल्पनीय दृश्य देख्न पायो, जहाँ स्टेजमा साधारण गाउँले ट्यालेन्टले यति मिठो स्वरमा सुनाइन् कि कोच मेलिना राई आफै घुमेपछि बाँकी अरू कोचलाई सोध्दै नसोधी ड्याङ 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 तिनैवटा बजर दबाइदिइन्। हो, एउटाको होइन, दुईटाको होइन, तिनैवटा कोचको कुर्सी घुमियो। पहिला कोच खेमको, पछि कोच राजुको अनि अन्त्यमा कोच प्रमोदको। यो त सरासर गलत भएन र भनेको। के थाहा घुम्न मन थिएन कि जसको पायो त्यसकै कुर्सी घुमाइदिएको छ। अन्त्यमा कोच मेलिना आफै पछुताउनु पर्यो, अरू कोचको कुर्सी बेकारमा घुमाएछ भनेर। आखिर कुरा के हो त? को थिइन् ती युवती? किन यति धेरै हंगामा भयो? आउनुहोस् कुरै कुरा विस्तारमा जानौँ। यो जादुमय स्वरकी मालिकनी थिइन् जाजरकोटबाट आएकी भविका पुन। हातमा माइक, अनुहारमा आत्मविश्वास। उनले स्टेजमा गाइन् मनको झल्को बोलको गीत थियो। साथीहरू सुन्नुहोस् त, उनको स्वरमा एउटा अनौठो मिठास थियो, ठेट गाउँले भाका मिसिएको थियो, एकदमै काँचो तर शुद्ध ट्यालेन्ट। कोच मेलिना त पहिलो लाइनमै छटपटीमा परिन्। उनले आफ्नो बजर दबाइन् तर नपुगेर अरू कोचको पनि ड्याङ ड्याङ बजाइदिइन्। सबै कोच घुमे, खेम, राजु, प्रमोद तिनैजना। यो र ट्यालेन्टको जित थियो। अनि अब आउँछ सबैभन्दा रमाइलो पल। कोच खेम सेन्चुरीले जाजरकोटमा रहेको भविकाको बुबालाई फोन गर्नुभयो। फोन उठ्यो। बुबा भन्नुहुन्छ को हो? अनि खेम भन्नुहुन्छ हजुर को हो र? व्यङ्ग्य। स्टेजभरि कोच दर्शक सबै हाँसोले लोतपोत। किन सबै हाँसे त? किनकि यो त हाम्रो दैनिक जीवनको डायलग हो। अन्जान नम्बरबाट कल आयो भने पहिला को हो भन्छौ नि। यही बुझाइले हल डगमगायो।
हजुरको हो र?
खेम फेरि भन्नुहुन्छ बुबा म त the voice of Nepal season 7बाट खेम सेन्चुरी बोल्दैछु। बुबा भन्नुहुन्छ हजुर। खेमले 3 पटकसम्म दोहोऱ्याउनु भयो Khem Century the voice of नेपालबाट। बुबा हरेक पटक हजुर हजुर भन्नुहुन्छ। किन यस्तो भयो? किनकि जाजरकोटको गाउँमा बस्ने उमेर ढल्केको बुबालाई के थाहा the voice भनेको के हो, खेम सेन्चुरी को हो? उहाँले जति बुझ्नुभयो त्यति मात्र जवाफ दिनुभयो हजुर। अनि खेमले बम फुटाए। खेम भन्नुहुन्छ हजुरको छोरी भविकालाई चिन्नुहुन्छ? प्याच्च दर्शक हाँसोले बिहोस, किनकि बुबाले त आफ्नै छोरीलाई चिन्नुहुन्छ नि। यो प्रश्न सुन्दा सबैको पेट मिची मिची हाँस्यो। खेम भन्नुहुन्छ हजुरको छोरी the voice of Nepal season 7मा select हुनुभएको छ, यो ताली हजुरलाई सम्मान हो बुबा। बुबा भन्नुहुन्छ हजुर धन्यवाद। अनि खेमले मौकाको फाइदा उठाउँदै भन्नुभयो अब हजुरको छोरीलाई मेरो टिममा ल्याउनु पर्यो बुबा, हजुरको छोरी चाहिँ मेरो टिममा जानु पर्यो भन्नु पर्यो। अनि बुबा भन्नुहुन्छ हुन्छ हुन्छ म भनिदिन्छु। हाइया, दर्शक फेरि हाँसोले लड्न थाले। यो साँच्चै नेपाली टेलिभिजनको सबैभन्दा रमाइलो फोन कल थियो। कोच खेमको टाइमिङ, बुबाको मासुम जवाब सबै पर्फेक्ट।
म चाहिँ भोइस नेपालबाट खेम सेन्चुरी बोले। नानी हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? बुझ्नुभयो बुवा?
अब कुरा गरौँ कोच मेलिनाको पछुतोको। तिनैवटा बजर दबाएर खुसी भएका मेलिना जब भविकाले कोच प्रमोद छानिन् तब उनको मुहार हेर्न लायक थियो। मेलिना भन्नुहुन्छ म त बेकारमा अरूको बजर बजाएछु। कोच प्रमोद मुस्कुराउँदै, खेम र राजु पनि जिस्काउँदै। साँच्चै यो पल अविस्मरणीय थियो। साथीहरू, भविका जाजरकोटको एउटा सानो गाउँकी ट्यालेन्ट हुन्। उनको स्वरमा गाउँको माटोको सुगन्ध थियो। उनले प्रमोद सरलाई छाने किनकि उनलाई लाग्यो प्रमोद सरले मेरो ठेट स्वरले अझै निखार्न सक्नुहुन्छ। यो ट्यालेन्ट देख्दा यस्तो लाग्छ नेपालमा यस्ता धेरै भविका लुकेर बसेका छन् जसलाई एउटा प्लेटफर्मको मात्रै खाँचो छ। तपाईलाई भविकाको प्रस्तुति कस्तो लाग्यो? कोच खेम र भविकाको बुबासँगको यो हास्यपूर्ण कुराकानी कस्तो लाग्यो? कमेन्ट मार्फत पक्कै लेख्नुहोस्। अनि यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक ठोक्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि
बेकार घुमाइदिएछु मैले, बेकार घुमाइदिएछु नि प्रमोद दादालाई।
बोल्नुपर्छ। हामी दुःख मान्दैनौँ। जाजरकोटमा हामी हङ्गामा गर्नुपर्छ ल।
के गर्छ भाइ
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ
हेरौँ त
के चाहिँ ल, के चाहिँ गर्ने ल,
तपाईँ? के गर्न तयार हुनुहुन्छ?
के गर्ने, ल ल हेरौँ त के गर्ने। ल 100 चोटि पुसअप गर त, लु अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल, पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए। त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्दा दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु।
राजु भन्छन्, के गर्न तयार छौ, ल सहीचोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो, बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए, भन्छन् ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
सिकाउने हो क्या हामीले
जसो जसो नै
सुन सुन, बुढो मान्छे, यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
अहिले यहाँ के भन्नै पर्दैन।
ए ल ल
यता बस न, बस। दुईजनालाई अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रन्जिता स्वर्गी रानी हो भन्न कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखिएको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु,
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रन्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रन्जिताले दोहोरी गाएर नै सुनाइ, नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रन्जिता रहेनछ, रन्जिता रहेनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ। मलाई जागर लाएन,
जागर लाएन।
राम्रो ट्यालेन्ट मसँग आएन।
भोइसको स्टेजबाट लाइभ प्रसारण भइरहँदा स्टेजमा कोच खेम निदाए जस्तो भएर हल्ला मचियो। लाइभ सोको बीचमा कोच खेम अल्छी लागेर निदाए जस्तो भएपछि यस्तो हड्कप। कोच खेमको यस्तो हालत प्रमोदले देखेपछि सोधिहाल्नुभयो, कोच खेम आज निराश देखिन्छौ त? कोच खेम सेन्चुरीले जवाफ फर्काउनु भयो, मलाई जागर लाग्ने बनाइदिनु न त।
कोच खेम आज पुरै निराशै देखिरहेको छु क्या।
मलाई जाँगर लाउने बनाइदिनु नि त।
अब त सबै कोचहरूले कोच खेमलाई फकाउन थालिहाल्नुभयो। राजु मास्टरले त माइक समातेर गाउन थालिहाल्नुभयो, मलाई पल्ला घरे साइलोले। कोच खेमले फेरि भन्नुभयो, मलाई यसले पनि जागर चल्दैन।
यसले पनि लाग्दैन, अरू केही त्यस्तो।
अन्तत कसैले कोच खेमलाई फकाउन नसकेपछि उहाँले दुखी हुनुको कारण गीत मार्फत सुनाउनुभयो, आज मलाई जागर लाएन, राम्रो ट्यालेन्ट मसँग आएन, खैरानीमा गेट अन्तै दिल बस्यो कि ट्यालेन्टको हुनै छाड्यो भेट। कोच प्रमोदले पनि हाँस्दै जवाफ फर्काउनुभयो, अब तमलाई जागर आउँछ, निदाएपछि ट्यालेन्ट कहाँबाट आउँछ, खैरेनीमा गेट अन्त्य माया बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे अब तमलाई जागर लाउँछ, जागर लाउँछ, निदाएपछि काटेलेन्ट आउँछ खैरेनी मागे।
यतिले पनि चित्त नबुझेको देखेर कोच खेमले फेरि जवाफ फर्काउनुभयो, कोच प्रमोद बाठाको बोस भन्ने, राम्रो ट्यालेन्ट आफैमा होस् भन्ने, खैरेनीमा गेट अन्त्य दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
कोच प्रमोद बाठाको बोस बन्ने के के हो? बाठाको बोस बन्ने, राम्रो ट्यालेन्ट आफैलाई होस् भन्ने छैरेनीमा।
अब त सबैलाई लाग्यो कोच खेमको निन्द्रा भगाउन त कुनै सुपर पावरै चाहिन्छ। अनि स्टेजमा आइन् ती चेली, को हुन् तिनी, आउनुहोस् हेरौँ। सुदूरपश्चिमाञ्चल दार्चुलाबाट रिया धामी आफ्नो दिदीबाट प्रेरणा लिएर दिदीबाटै सिकेर डान्सको साथमा म्युजिक लिएर यतिखेर नेपालको the voice of नेपालको स्टेजमा आएकी छिन्। उनले गाइन् प्रयास बोलको गीत, त्यो पनि सुदूरपश्चिमाञ्चलको चेलीले गाएर कोचको साथमा दर्शकलाई चकित पारिदिएका थिइन्।
बाँच्ने चाहना ठुलो अङ्गालोमा बाँधी छँदा संसार आफ्नै ठाने थियो।
कोच प्रमोद बाहेक बाँकी 3 कोच घुम्नुभयो। खेम, मेलिना, राजु सबैको घुम्ने बटन थिचियो। उनको गायकी त सबैले सुनिसकेका थियौँ, अब हेर्न बाँकी थियो डान्स। अनि डान्स हेर्न पायो मेलिना राईसँगै। गाउनेमा प्रमोद, गीतको बोल थियो ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली। रमाइलो गीतमा रियाको रमाइलो डान्स साँच्चै हेर्नलाई साह्रै रमाइलो भएको थियो। स्टेजमा आगो नै लगाइदिइन् दार्चुलाकी छोरीले। सुदूरपश्चिमको यो चेलीले आज प्रमाणित गरिदिइन् ट्यालेन्ट कुनै सहरमा मात्र हुन्छ भन्ने होइन, गाउँ गाउँमा लुकेर बसेको हिराहरू पनि चम्कन सक्छन्। रिया धामीको अबको यात्रा टिम खेमबाट अगाडि बढ्नेछ। कोच खेमको निन्द्रा त भाग्यो भाग्यो, अब त उहाँलाई रातभरि निन्द्रा नै नलाग्ला। तपाईलाई यो एपिसोड कस्तो लाग्यो? रिया धामी फाइनलसम्म पुग्लिन् त? कमेन्टमा लेख्नुहोस् अनि यो भिडियो साथीहरूलाई पठाउनुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।
के गर्छ भाइ
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ
हेरौँ त,
के चाहिँ ल, के चाहिँ गर्ने ल,
तपाईँ? के गर्न तयार हुनुहुन्छ?
के गर्ने ल ल हेरौँ त के गर्ने ल।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
100 चोटि पुसअप गर त लु, अनि लैजाऊ 100 चोटि है।
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्ख दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोले गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो, अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
जस्तो जसरी जसो नै
सिकाउने हो क्या हामीले अहिले यहाँ के भन्नै पर्दैन।
सुन सुन, बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
यही न
ए ल ल
यता बस न, बस दुईजनालाई अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्की रानी हो भन्न कोसँग जानी हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु, पानको पात। प्रमोदको पालो। यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखिएको छ त्यो मुटुमा, पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु।
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइन्, नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मनपर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रैनछ, रञ्जिता रैनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ। हजुरको हो र? अनि हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? कहाँ कहाँ?
आज फेरि भोइसको स्टेजमा अकल्पनीय दृश्य देख्न पायो, जहाँ स्टेजमा साधारण गाउँले ट्यालेन्टले यति मिठो स्वरमा सुनाइन् कि कोच मेलिना राई आफै घुमेपछि बाँकी अरू कोचलाई सोध्दै नसोधी ड्याङ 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 तिनैवटा बजर दबाइदिइन्। हो, एउटाको होइन, दुईटाको होइन, तिनैवटा कोचको कुर्सी घुमियो। पहिला कोच खेमको, पछि कोच राजुको अनि अन्त्यमा कोच प्रमोदको। यो त सरासर गलत भएन र भनेको। के थाहा घुम्न मन थिएन कि जसको पायो त्यसकै कुर्सी घुमाइदिएको छ। अन्त्यमा कोच मेलिना आफै पछुताउनु पर्यो, अरू कोचको कुर्सी बेकारमा घुमाएछ भनेर। आखिर कुरा के हो त? को थिइन् ती युवती? किन यति धेरै हङ्गामा भयो? आउनुहोस् पुरै कुरा विस्तारमा जानौँ। यो जादुमय स्वरकी मालिकनी थिइन् जाजरकोटबाट आएकी भविका पुन। हातमा माइक, अनुहारमा आत्मविश्वास। उनले स्टेजमा गाइन् मनको झल्को बोलको गीत थियो। साथीहरू सुन्नुहोस् त, उनको स्वरमा एउटा अनौठो मिठास थियो, ठेट गाउँले भाका मिसिएको थियो, एकदमै काँचो तर शुद्ध ट्यालेन्ट। कोच मेलिना त पहिलो लाइनमै छटपटीमा परिन्। उनले आफ्नो बजर दबाइन् तर नपुगेर अरू कोचको पनि ड्याङ ड्याङ बजाइदिइन्। सबै कोच घुमे, खेम, राजु, प्रमोद तिनैजना। यो र ट्यालेन्टको जित थियो। अनि अब आउँछ सबैभन्दा रमाइलो पल। कोच खेम सेन्चुरीले जाजरकोटमा रहेको भविकाको बुबालाई फोन गर्नुभयो। फोन उठ्यो। बुबा भन्नुहुन्छ को हो? अनि खेम भन्नुहुन्छ हजुर को हो र? व्यङ्ग्य। स्टेजभरि कोच दर्शक सबै हाँसोले लोतपोत। किन सबै हाँसे त? किनकि यो त हाम्रो दैनिक जीवनको डायलग हो। अन्जान नम्बरबाट कल आयो भने पहिला को हो भन्छौ नि। यही बुझाइले हल डगमगायो।
हजुरको हो र?
खेम फेरि भन्नुहुन्छ बुबा म त the voice of Nepal season 7बाट खेम सेन्चुरी बोल्दैछु। बुबा भन्नुहुन्छ हजुर। खेमले 3 पटकसम्म दोहोऱ्याउनु भयो, Khem Century the voice of नेपालबाट। बुबा हरेक पटक हजुर हजुर भन्नुहुन्छ। किन यस्तो भयो? किनकि जाजरकोटको गाउँमा बस्ने उमेर ढल्केको बुबालाई के थाहा the voice भनेको के हो, खेम सेन्चुरी को हो? उहाँले जति बुझ्नुभयो त्यति मात्र जवाफ दिनुभयो हजुर। अनि खेमले बम फुटाए। खेम भन्नुहुन्छ हजुरको छोरी भविकालाई चिन्नुहुन्छ? प्याच्च दर्शक हाँसोले बिहोस, किनकि बुबाले त आफ्नै छोरीलाई चिन्नुहुन्छ नि। यो प्रश्न सुन्दा सबैको पेट मिची मिची हाँस्यो। खेम भन्नुहुन्छ हजुरको छोरी the voice of Nepal season 7मा select हुनुभएको छ, यो ताली हजुरलाई सम्मान हो बुबा। बुबा भन्नुहुन्छ हजुर धन्यवाद। अनि खेमले मौकाको फाइदा उठाउँदै भन्नुभयो अब हजुरको छोरीलाई मेरो टिममा ल्याउनु पर्यो बुबा, हजुरको छोरी चाहिँ मेरो टिममा जानु पर्यो भन्नु पर्यो। अनि बुबा भन्नुहुन्छ हुन्छ हुन्छ म भनिदिन्छु।
हैया, दर्शक फेरि हाँसोले लड्न थाले। यो साँच्चै नेपाली टेलिभिजनको सबैभन्दा रमाइलो फोन कल थियो। कोच खेमको टाइमिङ, बुबाको मासुम जवाब सबै पर्फेक्ट।
म चाहिँ भोइस नेपालबाट खेम सेन्चुरी बोले। नानी हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? बुझ्नुभयो बुवा?
अब कुरा गरौँ कोच मेलिनाको पछुतोको। तिनैवटा बजर दबाएर खुसी भएका मेलिना जब भविकाले कोच प्रमोद छानिन् तब उनको मुहार हेर्न लायक थियो। मेलिना भन्नुहुन्छ, म त बेकारमा अरूको बजर बजाएछु। कोच प्रमोद मुस्कुराउँदै, खेम र राजु पनि जिस्काउँदै। साँच्चै यो पल अविस्मरणीय थियो। साथीहरू, भविका जाजरकोटको एउटा सानो गाउँकी ट्यालेन्ट हुन्। उनको स्वरमा गाउँको माटोको सुगन्ध थियो। उनले प्रमोद सरलाई छाने किनकि उनलाई लाग्यो प्रमोद सरले मेरो ठेट स्वरले अझै निखार्न सक्नुहुन्छ। यो ट्यालेन्ट देख्दा यस्तो लाग्छ नेपालमा यस्ता धेरै भविका लुकेर बसेका छन् जसलाई एउटा प्लेटफर्मको मात्रै खाँचो छ। तपाईलाई भविकाको प्रस्तुति कस्तो लाग्यो? कोच खेम र भविकाको बुबासँगको यो हास्यपूर्ण कुराकानी कस्तो लाग्यो? कमेन्ट मार्फत पक्कै लेख्नुहोस्। अनि यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक ठोक्नुहोस्, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अनि
बेकार घुमाइदिएछु मैले, बेकार घुमाइदिएछु नि प्रमोद दादालाई।
बोल्नुपर्छ। हामी दुःख मान्दैनौँ। जाजरकोटमा हामी हङ्गामा गर्नुपर्छ। ल
के गर्छ भाइ,
बुझ्नुभयो नि?
के गर्न तयार हुनुहुन्छ
हेरौँ त
के चाहिँ ल, के चाहिँ गर्ने? ल
के गर्ने, ल ल हेरौँ त के गर्ने।
तपाईँ, के गर्न तयार हुनुहुन्छ?
ल 100 चोटि पुसअप गर त लु, अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने? ल डान्स गर्ने।
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रन्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रन्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए। त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्ख दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोले गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
सिकाउने हो क्या हामीले
जस्तो नै प्लेन
सुन सुन, बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
अहिले यहाँ के भन्नै पर्दैन।
ए ल ल
यता बस न, बस दुईजना अब होइन, बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच के भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन्न कोसँग जानी हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखेको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु।
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहारो झर्छ, कोच प्रमोद त मलाई मन पर्छ।
कोच खेम मनपर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रन्जिता रैन छ, रन्जिता रैन छ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ। मलाई जागर लाएन,
जागर लाएन।
राम्रो ट्यालेन्ट मसँग आएन।
भोइसको स्टेजबाट लाइभ प्रसारण भइरहँदा स्टेजमा कोच खेम निदाए जस्तो भएर हल्ला मचियो। लाइभ सोको बीचमा कोच खेम अल्छी लागेर निदाए जस्तो भएपछि यस्तो हड्कप। कोच खेमको यस्तो हालत प्रमोदले देखेपछि सोधिहाल्नुभयो, कोच खेम आज निराश देखिन्छौ त? कोच खेम सेन्चुरीले जवाफ फर्काउनुभयो, मलाई जागर लाग्ने बनाइदिनु न त।
कोच खेम आज पुरै निराशै देखिरहेको छु क्या।
मलाई जाँगर लाउने बनाइदिनु नि त।
अब त सबै कोचहरूले कोच खेमलाई फकाउन थालिहाल्नुभयो। राजु मास्टरले त माइक समातेर गाउन थालिहाल्नुभयो, मलाई पल्ला घरे साइलोले। कोच खेमले फेरि भन्नुभयो, मलाई यसले पनि जागर चल्दैन।
यसले पनि लाग्दैन, अरू केही त्यस्तो।
अन्तत कसैले कोच खेमलाई फकाउन नसकेपछि उहाँले दुखी हुनुको कारण गीत मार्फत सुनाउनुभयो, आज मलाई जागर लाएन, राम्रो ट्यालेन्ट मसँग आएन, खैरानीमा गेट अन्तै दिल बस्यो कि ट्यालेन्टको हुनै छाड्यो भेट। कोच प्रमोदले पनि हाँस्दै जवाब फर्काउनुभयो, अब तमलाई जागर आउँछ, निदाएपछि ट्यालेन्ट कहाँबाट आउँछ, खैरेनीमा गेट अन्त्य माया बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे अब तमलाई जागर लाउँछ, जागर लाउँछ, निदाएपछि काटेलेन्ट आउँछ खैरेनी मागे।
यतिले पनि चित्त नबुझेको देखेर कोच खेमले फेरि जवाब फर्काउनुभयो, कोच प्रमोद बाठाको बोस भन्ने, राम्रो ट्यालेन्ट आफैमा होस् भन्ने, खैरेनीमा गेट अन्त्य दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
कोच प्रमोद बाठाको बोस बन्ने के के हो? बाठाको बोस बन्ने, राम्रो ट्यालेन्ट आफैलाई होस् भन्ने छैरे नि मागे।
अब त सबैलाई लाग्यो कोच खेमको निन्द्रा भगाउन त कुनै सुपर पावरै चाहिन्छ। अनि स्टेजमा आइन् ती चेली, को हुन् तिनी, आउनुहोस् हेरौँ। सुदूरपश्चिमाञ्चल दार्चुलाबाट रिया धामी आफ्नो दिदीबाट प्रेरणा लिएर दिदीबाटै सिकेर डान्सको साथमा म्युजिक लिएर यतिखेर नेपालको the voice of नेपालको स्टेजमा आएकी छिन्। उनले गाइन् प्रयास बोलको गीत, त्यो पनि सुदूरपश्चिमाञ्चलको चेलीले गाएर कोचको साथमा दर्शकलाई चकित पारिदिएका थिइन्।
बाँच्ने चाहना ठुलो अङ्गालोमा बाँधी छँदा संसार आफ्नै ठाने थियो।
कोच प्रमोद बाहेक बाँकी तीन कोच घुम्नुभयो, खेम, मेलिना, राजु सबैको घुम्ने बटन थिचियो। उनको गायकी त सबैले सुनिसकेका थियौँ, अब हेर्न बाँकी थियो डान्स। अनि डान्स हेर्न पायो मेलिना राईसँगै। गाउनेमा प्रमोद, गीतको बोल थियो ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली। रमाइलो गीतमा रियाको रमाइलो डान्स साँच्चै हेर्नलाई साह्रै रमाइलो भएको थियो। स्टेजमा आगो नै लगाइदिइन् दार्चुलाकी छोरीले। सुदूरपश्चिमको यो चेलीले आज प्रमाणित गरिदिइन्, ट्यालेन्ट कुनै सहरमा मात्र हुन्छ भन्ने होइन, गाउँ गाउँमा लुकेर बसेको हिराहरू पनि चम्कन सक्छन्। रिया धामीको अबको यात्रा टिम खेमबाट अगाडि बढ्नेछ। कोच खेमको निन्द्रा त भाग्यो भाग्यो, अब त उहाँलाई रातभरि निन्द्रा नै नलाग्ला। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो? रिया धामी फाइनलसम्म पुग्लिन् त? कमेन्टमा लेख्नुहोस् अनि यो भिडियो साथीहरूलाई पठाउनुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।
भाइ हेरौँ त
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ तपाईँ?
के चाहिँ ल, के चाहिँ गर्ने ल,
के गर्न तयार हुनुहुन्छ?
के गर्ने, ल ल हेरौँ त के गर्ने, ल 100 चोटि पुसअप गर त, लु अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ, लास्टमा एउटा
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्ख दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफआफ्नो सेटमा पठाइदिएका थिए।
जस्तो नि
सिकाउने हो क्या हामीले अहिले यहाँ के भन्नै पर्दैन।
सुन सुन बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
यही न
ए ल ल
यता बस न, बस दुईजनालाई अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन्न कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखिएको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु,
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रहेनछ, रञ्जिता रहेनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ।
के गर्छ भाइ
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ
हेरौँ त
के चाहिँ ल, के चाहिँ गर्ने ल,
तपाईँ? के गर्न तयार हुनुहुन्छ?
के गर्ने, ल ल हेरौँ त के गर्ने, ल 100 चोटि पुसअप गर त, लु अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप।
आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरू मध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्ख दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल सहीचोटि पुसौ गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
जस्तो नि
सिकाउने हो क्या हामीले अहिले यहाँ के भन्नै पर्दैन।
सुन सुन, बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
यही न
ए ल ल।
यता बस न, बस। दुईजनालाई अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखिएको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु।
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रहेनछ, रञ्जिता रहेनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ। हजुरको हो र? अनि हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? कहाँ कहाँ?
आज फेरि भोइसको स्टेजमा अकल्पनीय दृश्य देख्न पायो, जहाँ स्टेजमा साधारण गाउँले ट्यालेन्टले यति मिठो स्वरमा सुनाइन् कि कोच मेलिना राई आफै घुमेपछि बाँकी अरू कोचलाई सोध्दै नसोधी ड्याङ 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 तिनैवटा बजर दबाइदिइन्। हो, एउटाको होइन, दुईटाको होइन, तिनैवटा कोचको कुर्सी घुम्यो। पहिला कोच खेमको, पछि कोच राजुको अनि अन्त्यमा कोच प्रमोदको। यो त सरासर गलत भएन र भनेको। के थाहा घुम्न मन थिएन कि जसको पायो त्यसकै कुर्सी घुमाइदिएको छ। अन्त्यमा कोच मेलिना आफै पछुताउनु पर्यो, अरू कोचको कुर्सी बेकारमा घुमाएछ भनेर। आखिर कुरा के हो त? को थिइन् ती युवती? किन यति धेरै हंगामा भयो? आउनुहोस् पुरै कुरा विस्तारमा जानौँ। यो जादुमय स्वरकी मालिकनी थिइन् जाजरकोटबाट आएकी भविका पुन।
हातमा माइक, अनुहारमा आत्मविश्वास। उनले स्टेजमा गाइन् मनको झल्को बोलको गीत थियो। साथीहरू सुन्नुहोस् त, उनको स्वरमा एउटा अनौठो मिठास थियो, ठेट गाउँले भाका मिसिएको थियो, एकदमै काँचो तर शुद्ध ट्यालेन्ट। कोच मेलिना त पहिलो लाइनमै छटपटीमा परिन्। उनले आफ्नो बजर दबाइन् तर नपुगेर अरू कोचको पनि ड्याङ ड्याङ बजाइदिइन्। सबै कोच घुमे, खेम, राजु, प्रमोद तिनैजना। यो र ट्यालेन्टको जित थियो। अनि अब आउँछ सबैभन्दा रमाइलो पल। कोच खेम सेन्चुरीले जाजरकोटमा रहेको भविकाको बुबालाई फोन गर्नुभयो। फोन उठ्यो। बुबा भन्नुहुन्छ को हो? अनि खेम भन्नुहुन्छ हजुर को हो र? व्यङ्ग्य। स्टेजभरि कोच दर्शक सबै हाँसोले लोतपोत। किन सबै हाँसे त? किनकि यो त हाम्रो दैनिक जीवनको डायलग हो। अन्जान नम्बरबाट कल आयो भने पहिला को हो भन्छौ नि। यही बुझाइले हल डगमगायो।
हजुरको हो र?
खेम फेरि भन्नुहुन्छ, बुबा म त the voice of Nepal season 7बाट खेम सेन्चुरी बोल्दैछु। बुबा भन्नुहुन्छ हजुर। खेमले 3 पटकसम्म दोहोऱ्याउनु भयो, Khem Century the voice of नेपालबाट। बुबा हरेक पटक हजुर हजुर भन्नुहुन्छ। किन यस्तो भयो? किनकि जाजरकोटको गाउँमा बस्ने उमेर ढल्केको बुबालाई के थाहा the voice भनेको के हो, खेम सेन्चुरी को हो? उहाँले जति बुझ्नुभयो त्यति मात्र जवाफ दिनुभयो हजुर। अनि खेमले बम फुटाए। खेम भन्नुहुन्छ हजुरको छोरी भविकालाई चिन्नुहुन्छ? प्याच्च दर्शक हाँसोले बिहोस, किनकि बुबाले त आफ्नै छोरीलाई चिन्नुहुन्छ नि। यो प्रश्न सुन्दा सबैको पेट मिची मिची हाँस्यो। खेम भन्नुहुन्छ हजुरको छोरी the voice of Nepal season 7मा select हुनुभएको छ, यो ताली हजुरलाई सम्मान हो बुबा। बुबा भन्नुहुन्छ हजुर धन्यवाद। अनि खेमले मौकाको फाइदा उठाउँदै भन्नुभयो अब हजुरको छोरीलाई मेरो टिममा ल्याउनु पर्यो बुबा, हजुरको छोरी चाहिँ मेरो टिममा जानु पर्यो भन्नु पर्यो। अनि बुबा भन्नुहुन्छ हुन्छ हुन्छ म भनिदिन्छु। हाइया, दर्शक फेरि हाँसोले लड्न थाले। यो साँच्चै नेपाली टेलिभिजनको सबैभन्दा रमाइलो फोन कल थियो। कोच खेमको टाइमिङ, बुबाको मासुम जवाब सबै पर्फेक्ट।
म चाहिँ भोइस नेपालबाट खेम सेन्चुरी बोले। नानी हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? बुझ्नुभयो बुवा?
अब कुरा गरौँ कोच मेलिनाको पछुतोको। तिनैवटा बजर दबाएर खुसी भएका मेलिना जब भविकाले कोच प्रमोद छानिन् तब उनको मुहार हेर्न लायक थियो। मेलिना भन्नुहुन्छ म त बेकारमा अरूको बजर बजाएछु। कोच प्रमोद मुस्कुराउँदै, खेम र राजु पनि जिस्काउँदै। साँच्चै यो पल अविस्मरणीय थियो। साथीहरू, भविका जाजरकोटको एउटा सानो गाउँकी ट्यालेन्ट हुन्। उनको स्वरमा गाउँको माटोको सुगन्ध थियो। उनले प्रमोद सरलाई छाने किनकि उनलाई लाग्यो प्रमोद सरले मेरो ठेट स्वरले अझै निखार्न सक्नुहुन्छ। यो ट्यालेन्ट देख्दा यस्तो लाग्छ नेपालमा यस्ता धेरै भविका लुकेर बसेका छन् जसलाई एउटा प्लेटफर्मको मात्रै खाँचो छ। तपाईलाई भविकाको प्रस्तुति कस्तो लाग्यो? कोच खेम र भविकाको बुबासँगको यो हास्यपूर्ण कुराकानी कस्तो लाग्यो? कमेन्ट मार्फत पक्कै लेख्नुहोस्। अनि यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक ठोक्नुहोस्, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अनि।
बेकार घुमाइदिएछु मैले, बेकार घुमाइदिएछु नि प्रमोद दादालाई।
बोल्नुपर्छ। हामी दुःख मान्दैनौँ।
जाजरकोटमा हामी हङ्गामा गर्नुपर्छ ल।